नमस्कार। आज दशौं श्रृङ्खला, दशौं भाग, मैले देखेको नेपाल कन्टिन्यू हामी 15-15 मिनटको एपिसोड दिइराखेका छौँ र प्रत्येक दिन तपाईँहरूले हेर्ने मौका पाउनु भएको छ। शीर्षक छ मैले देखेको नेपाल। र हामी कहाँ छौँ भने टङ्कप्रसादजी प्राइम मिनिस्टर र राजा महेन्द्र महाराजधिराज भइसक्नु भएको छ। यद्यपि टङ्कप्रसादजी प्राइम मिनिस्टर हुँदा राजा त्रिभुवनै हुनुहुन्थ्यो, तर टङ्कप्रसादजी प्राइम मिनिस्टर भएर राजाको देहावसान पनि भयो त्रिभुवनको र युवराज महाराजधिराज महेन्द्रले राज्यारोहण गर्नुभयो र उहाँकै समयमा राज्याभिषेक पनि भयो। त्यो राज्याभिषेक मैले पनि हेर्ने मौका पाएको थिएँ भन्ने कुरा सम्मको मैले यसभन्दा अघिको एपिसोडमा भनिसकेको छु। र टङ्कप्रसादजी भइसकेपछि भएका सुधारहरू, नेपाल राष्ट्र ब्याङ्क ऐन आयो, लोकसेवा आयो र प्रजातन्त्रमा चाहिने तत्त्वहरू सबै निकायहरू र टङ्कप्रसादजीकै पालामा आएको, त्यो चाहिँ राजा महेन्द्रको भिजन अनुसार आएको। त राजा महेन्द्रको मतलब प्रत्यक्ष शासन व्यवस्था थियो। उहाँले मन्त्री नियुक्ति गर्नेदेखि लिएर हरेक कुरा निर्णय गर्ने अधिकार उहाँमा थियो। मन्त्री परिषदले निर्णय गरिसकेपछि उहाँले लालमोहर लगाउनुहुन्थ्यो र त्यही समयमा सोभियत रुससँग पनि सम्बन्ध स्थापित भयो र चिनसँग पनि सम्बन्ध स्थापित भयो र टङ्कप्रसादजी त्यतिखेर चीन पनि भ्रमणमा जानुभयो। भनेपछि एक किसिमको अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो किसिमको माहौल बन्यो र भारतमा पनि नेहरूजी भएको हुनाले नेहरूजीको र सम्बन्ध महेन्द्रको सम्बन्धमा अलिकति अवरोध खडा भयो। कारण के छ भने राजा महेन्द्र जो कोहीलाई नमान्ने, त्यसमा पनि मतलब किन प्रजातान्त्रिक सरकार भए पनि भारतले जहिले पनि नेपाललाई हेप्ने, नेपाललाई नाकाबन्दी गर्ने, नेपाललाई सहुलियत नदिने आदि इत्यादि कारणले गर्दा भारतसँग त्यति राम्रो मेलमिलाप थिएन। तैपनि भारतले सकेसम्म कहिले के भन्थ्यो भने हमारा देशका उत्तर क्षेत्र हिमालय है भनेर भनेको, हाम्रो उत्तर क्षेत्र चाहिँ सीमा चाहिँ नि हिमालय हो भनेर भन्दाखेरि त्यहाँ कन्ट्रोभर्सी पनि भएको थियो। ए हिमालय कसरी भन्ने, हिमालय भने त नेपाल त खाइदियो उसले, नेहरूजीले खाइदियो आदि इत्यादि गर्दाखेरि नेहरूजीले बिस्तारै नेपालसँग स्वीकृति लिएर चिनले चाहिँ त्यतिखेर लगभग लगभग 1957मा टिबेटलाई आफ्नो अधीनमा लिइसकेको थियो। त्यहाँ दलाई लामा भागेर भारत पसे र टिबेटियनहरू धेरै नेपालको चाहिँ नि यो तातो पानी अथवा यो तपाईँको चाहिँ नि उत्तर भेगको चाहिँ नि यो जति पनि हिमालका मतलब गलछेडाहरू छन्, जस्तो यता चरीकोटको चाहिँ गलछेडा जसलाई चाहिँ नि के अरे गौरीशङ्करको छेडो पनि भनिन्छ, अनि यता चौताराको गलछेडा जसलाई तातो पानी पनि भनिन्छ, त्यो टिङ्ग्री हुँदै कोही ताप्लेजुङबाट पसे, कोही तपाईँको रसुवाबाट पसे, कोही चाहिँ तपाईँको यो गौरीशङ्करको छेडबाट पसे र बगालका बगाल चाहिँ नि नेपालमा शरणार्थीहरू आए र शरणार्थी शिविर खोल्नुपर्ने अवस्था आयो नेपाललाई। र धेरै त मतलब के भने यी नेपाल हुँदै भारततिर पलायन भए, किनभने भारतमा दलाई लामा त्यतिखेर गइसकेका थिए 2057मा र दलाई लामा गइसकेको हुनाले दलाई लामाको पछाडि लाग्न थालिसकेका थिए। हामी चाहिँ एउटा ट्रान्जिटको बाटोमा मात्रै थियौँ र केही यहीँ पनि बसे, केही रेफ्युजीहरूलाई अमेरिकनहरूले साथ पनि दिए, जस्तो जावलाखेलमा रिफ्युजी क्याम्प भन्ने पनि खोलियो, तिनीहरूलाई काम दिने, खाना दिने, बस्न दिने व्यवस्था पनि भयो। र त्यो टाइममा अमेरिकासँग हाम्रो दौत्य सम्बन्ध कायम भएको लामै भइसकेको थियो र अमेरिकाले दौत्य सम्बन्ध कायम भइसकेपछि युएसएडको नाउँमा चाहिँ नि यहाँ धेरै कार्यहरू पनि सुरु गर्यो अमेरिकाले। त युएसएड अन्तर्गत कार्यक्रम सुरु गर्दा सबभन्दा पहिलो त सहकारी आयो, सहकारी रजिस्ट्रेसन विभाग खुल्यो त्यही समयमा र सहकारी आन्दोलन नेपालमा भित्रिएको पनि टङ्कप्रसादजीकै टाइममा हो। र सहकारी रजिस्ट्रारको कार्यालय भन्ने खुल्यो। आजसम्म पनि सहकारी विभागलाई रजिस्ट्रारको कार्यालय नै भनिन्छ, विभाग भनिँदैन। यहाँ नेपाल सरकारको प्रशासनमा दुईटा रजिस्ट्रार छन्, एउटा कम्पनी रजिस्ट्रार, एउटा सहकारी रजिस्ट्रार। अरू सबै विभागमा महानिर्देशक छन्। यो पनि एउटा नयाँ किसिमको मतलब के भने थाल्ने थियो, जसलाई नेपाल सरकारले अहिलेसम्म बदल्न सकेका छैन। भनेको मतलब 2013 सालमा स्थापना भएको सहकारी विभागमा रजिस्ट्रार भन्ने चाहिँ नि थियो। रजिस्ट्रार किन भनेको भने सहकारी त्यो इकाइ चाहिँ रजिस्टर्ड गर्ने, कम्पनी रजिस्टर्ड गर्ने जस्तो रजिस्टर गर्ने कार्यालय भएको हुनाले त्यसलाई रजिस्ट्रारको कार्यालय भन्यो, आजसम्म रजिस्ट्रार नै भनिन्छ। र 13 सालमा धेरै नै सुधारहरू भयो। तर सुधार हुँदा हुँदै पनि यता पार्टीहरूमा चाहिँ अनेक किसिमको चलिरहेको थियो। तेरो मेरो, त ठुलो कि म ठुलो, मेरो दल ठुलो कि तेरो दल ठुलो, त भारतसँग नजिक कि मतलब के भने टाढा भनेर चाहिँ गरिरहेको थियो भने कम्युनिस्ट आन्दोलन पनि पुष्पलालजी र मनमोहनजीको चाहिँ नेतृत्वमा नेपालभरि नै कम्युनिस्ट आन्दोलन सुरु भइसकेको थियो। र त्यतिखेरै केआई सिंह आएर, डाक्टर केआई सिंह आएर चाहिँ डाक्टर केआई सिंहले प्रजातान्त्रिक संयुक्त प्रजातन्त्र पार्टी, त्यसको नाउँ है, संयुक्त प्रजातन्त्र पार्टी भन्ने उहाँले खोलिसक्नु भएको थियो र उहाँले पनि पार्टी विस्तार गर्दै जानुभएको थियो। र त्यतिखेरै यता कर्मवीर महामण्डल भन्ने योगी नरेन्द्रनाथजी पनि आइसक्नु भएको थियो र कर्मवीर महामण्डलले आफ्नो कार्य सञ्चालन गरिरहेको थियो। अब यहाँ कति किसिमको पार्टी आयो भने टङ्कप्रसादजी हुँदाहुँदै एउटा त प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस भइहाल्यो, त्यसपछि नेपाली काङ्ग्रेससँग छुटेको प्रजातान्त्रिक नेपाली काङ्ग्रेस भन्ने आयो। अनि त्यसैको चाहिँ नि आडमा नेपाल प्रजा परिषद जसको प्राइम मिनिस्टर टङ्कप्रसादजी हुनुहुन्थ्यो। अनि त्यही चाहिँ तपाईँको संयुक्त प्रजातन्त्र पार्टी आयो जो डाक्टर केआई सिंहले नेतृत्व गर्नुभएको थियो। अनि त्यसपछि त्यही गर्ने नेपाल कम्युनिस्ट पार्टी थियो। र अनि धार्मिक जागरण ल्याउँदै नेपाल हिन्दू राज्य हो, हिन्दू राज्य कायम हुनुपर्छ, यहाँ हिन्दुत्वको चाहिँ नि मतलब के वर्चस्व कायम हुनुपर्छ, यो बाहिरबाट आएको आयातित चाहिँ नि सिद्धान्तले नेपाल चल्न सक्दैन भनेर योगी नरेन्द्रनाथजीले फेरि कर्मवीर महामण्डल भन्ने खोल्नुभयो। र त्यहाँ पनि मान्छेको चाहिँ चाप बढ्दै गयो र उहाँको चाहिँ नि हेडक्वार्टर बागबजारमा भए तापनि खास मान्छेको भिड चाहिँ नि मृगस्थलीमा हुन्थ्यो, जहाँ मृगस्थलीको गोरखनाथ पीठमा उहाँ बस्नुहुन्थ्यो। र उहाँको पनि एउटा अलिकति कथा छ। त्यो कथा के थियो भने उहाँ पढे लेखेर आउनुभयो, उहाँ चाहिँ नि बाहिरबाट गोरखपुरमा पढे लेखेर शास्त्री गरेर आइसकेपछि उहाँ चाहिँ विद्वान हुनुभयो, उहाँ अन्वेषक हुनुभयो, उहाँ चाहिँ नि पुरातत्त्वविद हुनुभयो, उहाँले चाहिँ इतिहासको खोजी गर्नुभयो, पृथ्वीनारायण शाहको बारेमा धेरै कुरो खोज्नुभयो, पृथ्वीनारायण शाहको उपदेशदेखि लिएर सानातिना राज्यहरू, मगर गुरुङको राज्यहरू पनि मतलब के भने उहाँले पत्ता लगाउनु भयो, गुरुङ मगर वंशावली भन्ने पनि उहाँले चाहिँ तयार गर्नुभयो। त्यही बिचमा उहाँले चाहिँ मतलब कि ट्रिटी सङ्ग्रहहरू पनि सङ्कलन गर्दै हुनुहुन्थ्यो। ट्रिटी सङ्ग्रह त पछि 19 साल 20 सालतिर आएको हो। तैपनि उहाँले चाहिँ नि मतलब के भने आफ्नो जीवनकालमा ज्यादा राजनीतिभन्दा अन्वेषण बढी र अन्वेषणमा पनि पुराना कुराहरू धेरै र जो चाहिँ नि लोप भइसकेका चिजहरूलाई उजागर गर्नुभयो, जस्तो पृथ्वीनारायण शाहको दिव्य उपदेश उहाँले नै पत्ता लगाएको हो। र अब त्यसमा बडो मार्मिक चाहिँ मतलब के भने कथन छ पृथ्वीनारायण शाहको भनाइमा। त्यो कुरो योगी नरेन्द्रनाथजीले बाहिर ल्याउनु भयो। त्यो कुरो राजदरबारमा पनि कति थाहा थिएन, किन राजदरबार त एक किसिमको बन्दी जीवन बिताइरहेको थियो। यो त श्रीतीन महाराज चन्द्र शमशेरदेखि लिएर मोहन शमशेरसम्म सिंहदरबारमा बसेर राज गर्नुहुन्थ्यो। त्यहाँभन्दा अगाडि श्रीतीन महाराज जङ्गबहादुर थापाथलीको दरबारमा बसेर राज गर्नुहुन्थ्यो।
रणोदीप शाह भनेपछि तपाईँको उहाँ पनि मतलब के भने हालको के अरे नारायणी उहाँको दरबार थियो, उहाँको बस्नुहुन्थ्यो। वीर शमशेर लाल दरबारमा बसेर काम गर्नुभयो। त्यस्तै चाहिँ देव शमशेर यहीँ चाहिँ तपाईँको चाहिँ बबरमहलमै चाहिँ बसेर चाहिँ मतलब के काम गर्नुभयो। बबर शमशेरको चाहिँ दरबारको छेउमै चाहिँ उहाँको चाहिँ दरबार थियो। अब यस्तो किसिमको हुँदै चन्द्र शमशेरले चाहिँ आफैले सिंहदरबार बनाएको हुनाले उहाँ चाहिँ सिंहदरबारमै बसेर राज गर्नुभयो। उहाँका चाहिँ नि 8 भाइ छोरालाई सबैलाई ठुलो ठुलो दरबारहरू बनाइदिनु भयो र सुनिन्छ 9-9 करोड त्यो समयमा उहाँले चाहिँ ती आफ्ना छोराहरूलाई दिनुभएको र ती छोराहरूमध्ये मोहन शमशेर सबभन्दा जेठा, जसको लक्ष्मी निवास थियो, त्यस्तै कृष्ण शमशेर जसको शीतल निवास थियो, अब त्यस्तै हरिहर शमशेर, त्यसै मदन शमशेर, यस्ता किसिमका मतलब आदि इत्यादि गरेका नामहरू थिए र सबैको ठुलो ठुलो बिल्डिङहरू बन्यो। जुद्ध शमशेर त भाइ मात्रै हुन्, भीम शमशेर पनि भाइ मात्रै हुन् र अनि चन्द्र शमशेरको मतलब समाप्तिपछि भीम शमशेर आएर सिंहदरबारमा राज गर्नुभयो। नत्र भीम शमशेरको दरबार तपाईँको बालुवाटारमा थियो र बालुवाटार भन्नुभन्दा सीता भवन भनौँ न, बालुवाटार पनि होइन, त्यो तपाईँको नक्साल अहिलेको बाल मन्दिर जो जग्गा अहिले हिनामिना भएको छ त्यही भीम शमशेरकै दरबारको हो, हिनामिना भएको। अनि भीम शमशेरका छोरा हेरम्ब शमशेर, हेरम्ब शमशेरका छोरा सुवर्ण शमशेर, जो कुरो मैले भनिसकेँ, सुवर्ण शमशेर ललिता निवास अहिलेको राष्ट्र बैङ्क र प्रधानमन्त्री क्वार्टर त्यो सुवर्ण शमशेरको एरिया हो त्यो। त त्यस्तै मतलब के भने सबै शमशेरले आफ्ना आफ्ना एरियाको कब्जा गरेर 100 रोपनी, 200 रोपनी, 300 रोपनीसम्मको चाहिँ क्याम्प बनाएर बसे र राजा महेन्द्र चाहिँ नि तपाईँको नारायणीमा बस्नुहुन्थ्यो। त्यो नारायणी दरबार त्यसभन्दा अगाडि रणोदीप शाह, रणोदीपको थियो अथवा जङ्गबहादुरका भाइ। त यस किसिमको चाहिँ नि नेपाल थियो। र यो पुरानो नेपाल भन्दा अब कति कुरा नाम मैले अहिले लेखेको छैन, मेरो संस्मरणमा जति छ त्यो मैले बोलिराखेको छु। र राजा महेन्द्रले चाहिँ नि साँच्चै भनौँ भने यो 11 सालमा राजा त्रिभुवनको स्वर्गीय हुनुभन्दा अगाडि 2 वर्ष अगाडिदेखि नै राजकाज सम्हाल्नु भएको हो र अब त्रिभुवनको अवसानपछि त उहाँले पुरै गर्नुभयो र 13 सालमा राज्याभिषेक भइसकेपछि त फुल फ्लेजेड महाराजधिराज भइसकेपछि त उहाँले सबैतिर दौत्य सम्बन्ध कायम गर्नुभयो। अघि नै मैले भने सोभियत रुससँग उहाँको दौत्य सम्बन्ध कायम भयो र त्यही वर्ष उहाँ सोभियत रुस जाने पनि तय भएको थियो। र टङ्कप्रसादजीले चाहिँ नि उहाँलाई धेरै सहयोग गरेको, धेरै नै। र टङ्कप्रसादजीद्वारा मतलब के भने राजा महेन्द्रले धेरै कुरो सिक्नुभयो। साँच्चै भनौँ भने आधुनिक नेपाल प्रजातन्त्र वास्तवमा 8 सालमा होइन आएको, त्यो टङ्कप्रसादजीको समयमा राजा महेन्द्रले ल्याएको हो। यो चाहिँ नि कसैले पनि भुल्नु हुँदैन, जसले सुकै फुर्ती गरोस्। मैले गरेँ 7 साल यताउता भने 7 सालमा त यस्तो अवस्था आयो तपाईँको, कहिले विधानसभा बनाउने कि संविधान सभा बनाउने कि अथवा कुन किसिमबाट जाने अथवा चुनाव गर्ने कि नगर्ने, कतिवटा पार्टीलाई मान्यता दिने नदिने, यस्ता कुराले नै अलमल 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 गरेर यो तपाईँको 7 सालदेखि चाहिँ मतलब के भने 13 सालसम्म यसरी अल्मलियो, 12 साल। र 12 सालमा चाहिँ विशाल के अरे नेपाली काङ्ग्रेसले अधिवेशन गर्यो, त्यो पहिले बताइसकेको छु वीरगन्जमा। वीरगन्ज अधिवेशनमा बीपी कोइरालासँग लड्ने गणेशमानजी हुनुहुन्थ्यो र उहाँ हार्नुभयो, बीपी कोइराला जित्नुभयो। र बीपी कोइरालाले त्यतिखेर नै समाजवादी प्रजातन्त्र स्थापना गर्नुपर्छ भनेर रिजोल्युसन पास भएको थियो, संवैधानिक राजतन्त्र र समाजवादी प्रजातन्त्र। अब हेर्नुहोस्, आज 12 सालमा चाहिँ परिकल्पना गरिएको विश्वेश्वर प्रसाद कोइरालाको प्रजातान्त्रिक समाजवाद अहिले आएर 2072 सालको संविधानमा के भने समाजवाद उन्मुख भनेर लेखाएको छ। समाजवाद उन्मुख मतलब के भने गणतन्त्र व्यवस्था उन्मुख भने के, हामी अहिले समाजभन्दा पुगेकै रहन्छौँ भन्ने कुरा आज 60 वर्षपछि पनि मतलब के भने समाजवादकोमा अल्मलिया छौँ। र नेपाली काङ्ग्रेस पनि मतलब के अल्मलिया छ। नेपाली काङ्ग्रेसले समाजवाद छुन सकेका छैन र 12 साल 13 साल चाहिँ साँच्ची भनौँ भने नेपालको भाग्य उदयको समय थियो र प्रजातन्त्र स्थापनाको लागि चाहिँ म त प्रयत्नशील थिएँ र राजा महेन्द्रले त्यसमा गरे र टङ्कप्रसादजी त्यसको धन्यवादको पात्र हुनुहुन्छ, राजा महेन्द्र पनि धन्यवादको पात्र हुनुहुन्छ। त्यो झै झगडाले गर्दा केही पनि हुन सकेन र आजलाई मैले यति यसैमा मतलब के भने समापन गर्न चाहेँ। फेरि अर्को एपिसोड लिएर म आउनेछु जो टङ्क केआई सिंहको चाहिँ नि प्रधानमन्त्रीत्व हुन्छ। हस्।